सबैजनालाई नमस्कार, म अरुण तिमल्सिना। आज बिहान सञ्चालन भएको खरिदारको प्रथम पत्र अन्तर्गत आइक्यू सेसनको हामी फिडब्याक सेसनमा उपस्थित भएका छौँ। 20वटा आइक्यू क्वेसनहरू तपाईँहरूलाई 5 नम्बरदेखि सुरु गरेर सोधिएको थियो। 5 नम्बरमा पहिलो क्वेसन थियो भने 6 नम्बरमा दोस्रो क्वेसन थियो। त्यसरी नै मिक्समा क्वेसन थिए, तर इक्जाम आउँदा मिक्समा आउँछ र त्यही फर्मेटमा आउने हो। तर यहाँ अहिले फिडब्याक दिँदा चाहिँ हामीले 1 2 3 भनेर हामी 20वटा क्वेसनहरू गर्छौँ। अब कति नम्बरमा कुन क्वेसन थियो भनेर छनौट गर्ने जिम्मा तपाईँको। ल, क्वेसन त यो थियो, पहिलो क्वेसन त हाम्रो यही हो नि त, आइक्यूको पहिलो क्वेसन। आइक्यूको पहिलो क्वेसनमा डट सिचुएसन दिएको छ। यहाँ दुईवटा डट छन्, यी दुईवटै डट कुन अप्सनमा राख्न सकिन्छ भनेर सोधेको। जस्तै अहिले यो पहिलो डट कुन बेलामा छ भनेर हेर्ने। यो डट यहाँ हेर्नुहोस् त, यो डट हेर्नु होला पहिला, यो डट केमा छ भनेर हेर्नु पऱ्यो पहिला। यो डट केमा छ भनेर हेर्दाखेरि म यसलाई रातो बनाइदिन्छु। ल, यो डट के केमा छ भन्दाखेरि सर्कलमा पनि छ, ट्रायङ्गलमा पनि छ, तर सर्कल र ट्रायङ्गलमा मात्रै छ। यो डट सर्कल र ट्रायङ्गलमा मात्रै छ। सर्कल र ट्रायङ्गलको मात्रै ठाउँ छ कि छैन भन्न खोज्ने। सर्कल र ट्रायङ्गलको मात्रै ठाउँ यहाँ छ। सर्कल र ट्रायङ्गलको कमन ठाउँ हो नि त यो। बक्सभन्दा बाहिर, यो डट बक्सभन्दा बाहिर छ, यो बक्स भयो, बक्सभन्दा बाहिर सर्कल र ट्रायङ्गलभित्र, बक्सभन्दा बाहिर सर्कल र ट्रायङ्गलभित्र भनेको यो ठाउँ हो। बक्सभन्दा बाहिर सर्कल र ट्रायङ्गलभित्र भनेको यो ठाउँ हो। अलिकति खाली ठाउँ तपाईँले देख्नुहुन्छ, यो ठाउँमा यो रातो डटलाई लगेर यहाँ लगेर राख्न सकिन्छ। यो डट यहाँ राख्न सकियो। अब अर्को डट हेर्नु होला है, अर्को यो निलो डट। ल, यो डट हेर्नुहोस् त, यो डट के केमा छ भन्दाखेरि यो डट त तपाईँको सर्कलभन्दा बाहिर ट्रायङ्गल र स्क्वायरको बिचमा अथवा बक्स र त्रिभुजको बिचमा सर्कलभन्दा बाहिर छ नि त यो डट। बक्स र त्रिभुजको बिचमा सर्कलभन्दा बाहिर, सर्कल भने यो, योभन्दा बाहिर भनेपछि यता बक्स र त्रिभुजको बिचको भनेपछि बक्स र त्रिभुजको कमन पार्ट, सर्कलभन्दा बाहिर बक्स र त्रिभुजको कमन पार्ट भनेको कुन रहेछ, यहाँ रहेछ। भने यो दुईवटा डट यहाँ राख्न पाइयो कि पाइएन? पाइयो। त्यही भएर हाम्रो एन्सर 1 भयो। अब अर्कोमा मिल्दैन कि, किन मिल्दैन भन्दाखेरि ल हेर्नुहोस् त, यहाँ सर्कलभन्दा बाहिर, सर्कलभन्दा बाहिर बक्स र त्रिभुजको कमन पार्ट चाहिँ छ, तर सर्कल र त्रिभुजको मात्र कमन पार्ट कहाँ छ त? यहाँ यो डट, यो रातो डटलाई यहाँ राख्न मिलेन नि त। सर्कल र त्रिभुजको मात्र कमन पार्टै छैन, सर्कल भनेको बक्सभित्रै छ भनेपछि सर्कल र त्रिभुजको मात्र कमन पार्ट त त्यहाँबाट हाम्रो भेटिँदैन। त्यही भएर यसको एन्सर के भयो? 1। यसको मिल्ने अप्सन 1 हो। 1 नम्बर पहिलो क्वेसनको 1। अब यसमा हेर्नु होला है, यो कसरी बढेको छ भन्न हेर्ने। जस्तै यो एकलाई मात्र हेर्नुहोस् है, सबैले एकलाई मात्र। यो एक यहाँबाट उल्टो भयो माथि जाँदा, यहाँनिर हेर्नुहोस्, यो एक यस्तो छ, सुल्टो एक थियो, यो माथि सरी यहाँ सुल्टो एक छ, हेर्नुहोस् त, यो एक यस्तो छ, यहाँ पहिला सुल्टो एक छ। ल सबैले हेर्नुहोस्, एकलाई मात्र हेर्नु होला है। यहाँ एक सुल्टो छ, यो सुल्टो एक छ, ल यो एक सुल्टो छ, तर यो एक माथि जाँदा के हुन्छ? माथि जाँदा उल्टो हुन्छ। ट्याक्कै सुल्टो एक थियो, माथि जाँदा के भयो? उल्टो भयो, माथि जाँदा उल्टो भयो। अनि यो कता गयो? पारी गयो, पारी जाँदा यस्तो भयो। यो कता गयो? तल आयो, तल आउँदा त्यही उल्टै एक छ। यो यहाँबाट फेरि यहीँ आयो, यहाँ जाँदा उल्टो छ, उल्टो भयो होइन, यहाँ उल्टो छ। अब यहाँबाट फेरि माथि जाँदा, यहाँबाट यो माथि जाँदा उल्टो भएको छ भने यो एक पनि यहाँबाट माथि जाँदा के हुन्छ? उल्टो हुन्छ। उल्टो एक यहाँ छ, उल्टो एक यहाँ छ, सुल्टो चाहिँ हुँदैन। यसरी योबाट यो माथि जाँदा सुल्टो हुन्छ। यहाँ हेर्नुहोस् है, फेरि पनि हेर्नुहोस्, यहाँबाट हरेक सिम्बलहरू यहाँबाट माथि गएको छ, यहाँबाट माथि जाँदा उल्टो भएको छ। यो एक माथि जाँदा उल्टो भयो। यो टी यहाँबाट यहाँ हेर्नुहोस्, टी तलतिर छ, यहाँ जाँदा माथितिर गयो कि टी उल्टो भयो नि त, तलतिरको टी माथितिर फर्क्यो। यो हेर्नुहोस्, एरो यहाँ छ, यहाँबाट माथि जाँदा उल्टो एरो हुन्छ। त्यसरी नै 8 यहाँ छ, 8 यहाँ जाँदा उल्टो 8 भयो, 8 त उल्टो भयो नि त। यो ठाउँबाट ध्यान दिएर हेर्नु होला, फेरि पनि भने यहाँनिरबाट यहाँनिर जाँदाखेरि सबै सिम्बलहरू यसरी घुमेका छन्, तर यहाँबाट यहाँनिर जाँदा चाहिँ त्यो सिम्बल के भएको छ? उल्टो भएको छ। भने यहाँबाट एक यहाँ जाँदा उल्टो एक हुन्छ, एक यो मिल्दैन, यसको उल्टो भनेको यो होइन, यसको उल्टो भने यो पनि होइन। यो एक यहाँबाट अर्कोमा जाँदाखेरि एक यस्तो हुन्छ, एक यस्तो हुन्छ। के एन्सर 3 हो, के एन्सर के हो? 4 हो। एक यस्तो हुनु पर्यो, यो र यो किन भएन भन्दाखेरि एक यहाँबाट उल्टिनु पर्यो। जस्तै यहाँ सुल्टो थियो भने यहाँ उल्टो थियो, यहाँ उल्टो थियो भने यहाँ अब के हुनु पर्यो? सुल्टो हुनु पर्यो। हाम्रो दुईवटा अप्सन भयो, कि हाम्रो एन्सर 3 हो, कि हाम्रो एन्सर 4 हो। अब हेर्नुहोस्, एरोलाई हेर्नुहोस्, एरो यहाँबाट तल आयो, तलबाट साइडमा गयो, साइडमाबाट माथि गयो, उल्टो भयो। यहाँबाट माथि जाँदा उल्टो भयो नि त एरो, यहाँबाट फेरि यता आयो, अब एरो तल आउँछ, एरो तलतिरै फर्केको एरो तल आउँदा हाम्रो एन्सर के भयो? 4 भयो। 3 चाहिँ हाम्रो एन्सर होइन, किनकि यो एरो तल फर्केको एरो आउनुपर्ने, यहाँ आयो के माथि फर्केको एरो आयो, त्यही भएर 3 भएन, हाम्रो एन्सर 4 भयो। 2 नम्बर दोस्रो क्वेसनको एन्सर के हुन्छ? 4 हुन्छ। अलिकति लजिकली क्वेसन थियो, सबै सिम्बलहरू क्लकवाइज घुमे, तर यहाँबाट यहाँ जाँदा यो जस्तै एरो यहाँबाट माथि जाँदाखेरि उल्टो भयो, त्यसरी नै उल्टो एक यहाँबाट माथि जाँदाखेरि सुल्टो एक हुनु पऱ्यो नि त, सुल्टो एक हुनु पऱ्यो। अर्को यो एक स्टेप यता आउँछ, यहाँबाट यता आयो, यो एक स्टेप तल आउँछ, तल आयो, टी एक स्टेप यता आउँछ, टी यहाँबाट यता आउँदाखेरि सुल्टो टी हुनु पऱ्यो। अब टीले अब यस्तो भन्दा पछाडि टी चाहिँ उल्टो हुने पालो थियो भन्न सकिन्छ है। तिनमा जाऊँ। अरुणको विचारमा उनको तौल 65 किलोभन्दा बढी तर 72 किलोभन्दा कम, 65 भन्दा बढी 72 भन्दा कम। हामीले अस्ति पनि एकचोटि गरेका थियौँ यो क्वेसन। 65 किलोभन्दा बढी भनेको 66 केजी, 67 केजी, 68 केजी, 65 भन्दा बढी, 69 केजी, 70 केजी, 71 केजी। ल 65 केजीभन्दा बढी तर 72 भन्दा कम भनेपछि 66, 67, 68, 69, 70 जे पनि हुन सक्यो। उनका भाइ अरुणसँग सहमत छैनन् तर अरुणको तौल 60 भन्दा बढी, तर यसले त 65 भन्दा बढी भनेको छ, यसले 60 भन्दा बढी तर 70 भन्दा कम भन्यो कि 60 भन्दा बढी तर 70 भन्दा कम, यो सबै 60 भन्दा बढी नै हो, तर 70 भन्दा कम भनेपछि 71 र 70 त होइन नि त। किन 60 भन्दा बढी, यसले 65 भन्दा बढी भन्यो, 66, 67, 68, 69, 70, 71 मध्ये एउटा हो। 65 भन्दा बढी भनेको 66, 67, 68, 69, 70 मध्ये एउटा हो, 70 71 मध्ये एउटा हो। 60 भन्दा बढी लेखेर बस्नु परेन कि, किनकि 60 भन्दा 66 देखि लेख्नु पर्यो 65 भन्दा बढी भनेका कारणले। अब 70 भन्दा कम भनेपछि यो पनि होइन। तर उनकी आमाको भनाइ छ कि उनको तौल 68 किलोभन्दा बढी हुन सक्दैन। 68 भन्दा बढी हुन सक्दैन भनेको 69 हुन सक्दैन भने हो। ध्यान दिएर हेर्नुहोस्, 68 भन्दा बढी हुन सक्दैन भनेको 68 केजी चाहिँ हुन सक्यो तर 69 चाहिँ हुन सकेन। 68 भन्दा कम भने त 68 पनि होइन भने हो। 68 भन्दा बढी हुन सक्दैन भनेपछि उसका तौल भनेको 66, 67 र 68 हुने रहेछ। कि 66 हो कि 67 हो कि 68 हो, तिनजनाको भनाइअनुसार उसको तौल भनेको 66 हुनसक्छ, 67 र 68 हुनसक्छ। तिनजनाकै कुरा यहाँ मिल्छ। यदि ती सबै आफ्नो अनुमानमा सही छन्, सबैजना सही छन् भने अरुणको विभिन्न सम्भावित तौलहरूको औसत, सम्भावित तौल भने 66, 67 र 68, यी तिनवटा तौलहरूको औसत भनेको 66, 67 र 68 को औसत भनेको बिचको भ्यालु 67 केजी हो। यो र यो जोडेर तिनले भाग गरे पनि भयो, होइन भने 66, 67 र 68 को एभरेज भनेको बिचको नम्बर हो, बिचको 67 केजी। कति केजी हुने रहेछ? 67 केजी हुने रहेछ। कन्फ्युज हुने ठाउँ छैन है। 3/4 मा यदि यक्स डलर वाइको अर्थ यक्स वाइको पिता हो, वाइको पिता यताबाट गर्ने जहिले पनि यक्स वाइको पिता हो, यक्स वाइको पिता हो। यक्स ह्याज वाइको अर्थ यक्स वाइको आमा, ह्याज भने आमा, तर वाइको आमा भनेपछि लास्टबाट गर्नु पऱ्यो, हामीले पढाएको छौँ नि अन्तिमबाट गर्ने भनेर। यो त यक्स इन्टु why भनेको यक्स वाइको बहिनी, इन्टु भनेको कारणले why into भनेको बहिनी, वाइको बहिनी है, वाइ पछाडि छ त्यही भएर वाइको बहिनी अन्तिमबाट गर्ने हो भने ल यन यहाँ हेर्नुहोस्, N has A S B into D मा डीलाई यनले, कसले भन्ने यनले, एकदम ध्यान दिएर हेर्नुहोस् यनले। तर यनले भने पनि हामीले यस्तो क्वेसन गर्दा जहिले पनि यस्तो खालको प्रश्न आयो भने कसरी गर्ने होला भन्दाखेरि अन्तिमबाट हेर्ने। यक्स डलर वाइको अर्थ यक्स वाइको पिता हो के, डलरभन्दा अगाडिको मान्छे पछाडिको मान्छेको पिता हो भनेपछि सधैँ सोल्युसन गर्दा अन्तिमबाट गर्ने, यताबाट जाने होइन। अब हामीले यताबाट आउँछौँ, इन्टु साइनलाई हेर्ने, केलाई हेर्ने? साइनलाई मात्र। इन्टु भने के? यक्स इन्टु वाइको अर्थ यक्स वाइको बहिनी, इन्टु भने बहिनी हो भने बी इन्टु डीको अर्थ डीको बहिनी, डीको बहिनी बी हो, डीको चाहिँ बहिनी हो है, बीको होइन, किनकि डी छ, इन्टुभन्दा पछाडिको बहिनी, इन्टुभन्दा अगाडिको मान्छे। अनि डलर भनेको पिता, यो पिता, डलर भनेको पिता है, यक्स डलर वाइको अर्थ यक्स वाइको पिता। अनि ह्याज भनेको आमा, ह्याज भनेको के भयो? आमा। ए यसको यो इन्टु मिन्स बहिनी, यताबाट आउने होइन, यताबाट आउने सधैँ, ध्यान दिएर हेर्नु होला। यसको यो बहिनी, इन्टु भने बहिनी, यसको यो पिता, यो भने पिता, यसको यो आमा। अब डीले चाहिँ यनलाई, डीले यनलाई के भन्छ भन्दाखेरि यहाँबाट जाने, यसको यो बहिनी, बहिनीको पिता, पिताको आमा, यसको यो बहिनी, बहिनीको के पिता, यसको यो बहिनी, बहिनीको पिता भने आफ्नो पनि पिता हो, बहिनीको बुबा भने आफ्नो बुबा होइन, बुबा, बुबाको पनि के आमा। डीको बुबा ए हो, ए को आमा यन हो। डीले भन्छ के, कसले भन्छ? यताबाट जानु भनेको डीले भन्ने हो, यता आमाको पिताको बहिनी भन्न जाने होइन नि, यताबाट आउने, किनकि रिलेसनै लास्टबाट वाइको भनेको छ नि त, कसको पिता why, why पछाडि छ, त्यही भएर अन्त्यबाट गर्ने। यसको यो बहिनी, बहिनीको पिताको आमा, बहिनीको पिता भने आफ्नो पनि पिता, बहिनीको बुबा भने आफ्नो बुबा, बुबाको आमा भने हजुरआमा। डीले यनलाई के भन्नु पर्यो? हजुरआमा भन्नु पर्यो। ल डीले यनलाई चाहिँ हजुरआमा भन्नुपर्छ। तर क्वेसनले के सोध्यो? डीलाई कसले? यनले। यनले के भन्नुपर्छ भनेपछि डीको यो हजुरआमा हो भने यनको यो त के हो? डीको बहिनी बी, बी भनेको यो यता हो नि, फेरि ध्यान दिनु होला। डीको बहिनी बी, बीको पिता यो, यसको यो आमा हो, यो चाहिँ आमा नै हो, यो पिता हो, यो बहिनी हो। डीको यो हजुरआमा हो, त्यही भएर यो डीको को भयो? हजुरआमा हो भने यनले डीलाई, ल एनले डीलाई हेर्नुहोस् त, एनले डीलाई हजुरआमा भनेपछि एनले डीलाई के नाति भन्छ कि नातिनी भन्छ थाहा छैन। किन थाहा छैन भन्दाखेरि यो डी बी चाहिँ बहिनी हो, डीको बहिनी बी हो नि त, डी त दाइ हो कि दिदी हो त हामीलाई के थाहा? डीको बहिनी बी, फेरि बहिनी भनेर यसलाई नातिनी भन्ने होइन, बहिनी त यो हो, यसले यसलाई बहिनी भन्यो, यो बहिनी भनेका कारणले यो दिदी हो कि दाइ हो हामीलाई थाहा छैन। त्यही भएर डीको यन चाहिँ यो आमा भएका कारणले कन्फर्म हजुरआमा हो, यसको हजुरआमा हो भने अर्को मान्छे कि नाति हुनु पर्यो कि नातिनी हुनु पर्यो। यसको यो हजुरआमा हो भने यसको यो त नाति अथवा नातिनी हो नि त, नाति कि नातिनी थाहा छैन। किन थाहा छैन? यो केटा भए नाति हो, केटी भए नातिनी हो, के हो अहिले थाहा छैन। त्यस कारणले गर्दाखेरि एनले डीलाई नाति अथवा नातिनी भन्छ। अब अहिले एन्सर निर्धारण गर्न सकिँदैन, नाति अथवा नातिनी के हो थाहा छैन। एन्सर 4 नम्बरको झुक्क्याउने क्वेसन थियो है। ल पहिला के हुन्छ? पहिला माटो हुन्छ, पहिला सिड हुन्छ है, 1 नम्बरमा यो हुन्छ, पहिला यो हुन्छ सिड। अनि 2 नम्बरमा के हुन्छ? माटोमा पनि बिउ रोप्ने, बिउ रोपेपछि प्लान्ट हुन्छ, प्लान्ट भएपछि फुल फुल्छ, फुल फुलेपछि फल लाग्छ। भनेपछि पहिला सी हुनु पर्यो, सी पछि अनि ए हुनु पर्यो, ए पछि अनि 3 को डी हुनु पर्यो, सिएडी अनि बिई, सिएडी बिई, सिएडी बिई, यो एन्सर भयो। योलाई धेरै बेर नलाउँ, मिनिङफुल। पहिला माटो, माटोमा बिउ रोप्ने, बिउ रोपेपछि बिरुवा हुन्छ, बिरुवा भएपछि फुल फुल्छ, फुल फुलेपछि फल लाग्छ। क्लियर। ल 5/6 मा जाउँ। दिएको तालिका अध्ययन गरी हरेक प्रश्नको जवाफ दिनुहोस् भनेको छ। यहाँ एउटा क्वेसन छ, एउटा टेबल छ, टेबलमा क्वेसन छ। What is JJS telephone number? Telephone number भन्न सोध्यो। जेजेस भने यो, जेजेसको टेलिफोन नम्बर, टेलिफोन नम्बर भने यो 5643, 5643, 87 561, 87 561, 112 सी छ। राम्रोसँग डेटा चेकिङ भन्ने च्याप्टर हो कि डेटा के रहेछ, चेकिङ रहेछ। डेटा चेकिङबाट ठिक छ कि छैन भनेर हेर्ने। ल यसको के गर्नुभयो, एउटा क्वेसन छ यहाँ मिसिङ नम्बर भनेर। ल यहाँ हेर्नुहोस् है त के गरे होला। ल 10मा 10, ल यहाँबाट जाउँ। ल 6 तिया 6 र 3 गुणा गर्ने, 6 तिया 18, हेर्नुहोस् है 6 तिया फेरि 18, यहाँबाट गरौँ है, यहाँ लेखिदिन्छु म। 6 इन्टु 3 यो र यो हेर्नुहोस्, 6 तिया 18 प्लस 6 तिया 18, 6 तिया 18, 6 तिया 18, 18 36 प्लस 6मा 3 घटाए 3, 6 माइनस 3, पहिला दुईवटा गुणाङ्क गरेर एउटा जोडिदियो। ल बुझ्नुभयो कि बुझ्नु भएन? ल यहाँ हेर्नुहोस् त, 6 तिया 18 प्लस अर्को पनि 6 इन्टु 3 गरो, अर्को चाहिँ 6 माइनस 3 गरो, ए 6 तिया 18, 6 तिया 18, 18 18 36, 6मा 3 घटाउँदा 3, 3 जोड्दा 6 तिया 18, 6 तिया 18 प्लस 6मा 3 घटाउँदा 3, 18 बिचको 39 आयो। आयो कि आएन 39? बिचको के आयो? 39 आयो। त्यसरी नै 4वाला हेर्नुहोस् है त, 4वाला हेरौँ, यो हेरौँ, 4 दुना 8, 4 दुना 8 प्लस 4 दुना 8 प्लस 4 माइनस 2, 8 8 16 प्लस 2 18, 18 आयो कि आएन? 18 पनि आयो भने, 18 पनि त आयो नि त भने। यो यता गरौँ ल, 10 पञ्चे 50, 10 इन्टु 5 प्लस 10 इन्टु 5 माइनस 10 माइनस 5, ल माइनस 10 माइनस 5, 50 50 100 प्लस है, यहाँ सरी माइनस गरेको छु, प्लस 10मा 5 हटाउँदा 5, 105। एन्सर के रहेछ? 105 रहेछ।
ल 105, 7को पनि सक्यो, मिसिङ नम्बर 105 है। यी प्रश्नहरूको जवाफ दिनको लागि तपाईँले एउटा कोड बनाउनु पर्छ। ए यसमा केही छुटेको भए ल हेर्नु त, कुनै कन्फ्युज छ भने 10 पञ्चे 50, 10 पञ्चे 50, 10मा 5 घटाउँदा 5, 50 50 5 जोड्दा 150, 105। अर्को हेर्नु, यी प्रश्नहरूको जवाफ दिनको लागि तपाईँले एउटा कोड बनाउनुपर्छ। बायाँमा केही आकारहरू र तिनीहरूसँग जाने कोडहरू छन्। तपाईँले कोड अक्षरहरू आकारसँग कसरी जाने भनेर निर्णय गर्नुपर्छ। त्यसपछि दायाँपट्टि 5वटा कोडहरूको सेटबाट परीक्षण आकारको लागि सही के हुन्छ त्यो थाहा पाउनु भनेको छ। यहाँ कमनलाई हेर्ने, यस्तोमा केलाई हेर्ने, कमनलाई हेर्ने। यहाँ हेर्नुहोस्, यतातिर यस्तो छ, यसमा त कमन यही हो नि त, यी दुइटामा। यहाँ हेर्नुहोस् त यस्तो छ, यी दुइटामा कमन छ नि। यो यस्तो यस्तो छ भने यो यस्तो भनेको चाहिँ के रहेछ भन्नुहुन्छ भने यी दुइटामा के कमन छ, जे जे, यता फर्क्यो भने जे रहेछ है, यो भने जे रहेछ, दुइटामा कमन जे छ नि त। अब अर्को हेर्नुहोस् यहाँ, अर्को हेर्नुहोस् है, यसमा नि बक्सभित्र बक्स छ, यसमा पनि बक्सभित्र बक्स छ, यी दुइटामा सेम छ नि त, बक्सभित्र बक्स, बक्सभित्र बक्स, बक्सभित्र बक्स। यहाँ पनि यफ छ, यहाँ पनि यफ छ भने बक्सभित्र बक्स भनेको के रहेछ, यफ रहेछ। फेरि पनि हेर्नु, बक्सभित्र बक्स आयो यफ आयो, बक्सभित्र बक्स आयो यफ आयो, कमन हेऱ्यो कि यी दुइटामा कमन बक्सभित्र बक्स छ भने यफ यफ कमन छ, बक्सभित्र बक्स भनेको यफ रहेछ। अब अर्को हेर्नु, यहाँ बक्स खाली, यहाँ पनि बक्स खाली, यो बक्स खाली हुँदा के छ, बक्स खाली हुँदा यहाँ के छ, जी छ, यहाँ पनि जी छ भनेपछि बक्स खाली भनेको के रहेछ, जी रहेछ। खाली बक्स भने जी, खाली बक्स भने जी, यस्तो धर्को भने जे। अब यता यहाँ खाली बक्स आयो भने जी, खाली बक्स आउने बित्तिकै जी, खाली बक्स आउने बित्तिकै जी। अब यो धर्को भने जे, अब हेर्नुहोस् यो धर्को भने जे। अब यहाँ त के आयो, के भनेको चाहिँ के रहेछ भन्नुहुन्छ भने यो यता फर्कियो। फेरि पनि हेर्नुहोस्, यो त यता फर्किएको छ नि त, यहाँ हेर्नु त यसरी फर्किएको छ, यसरी फर्किँदा यहाँ के आयो, के आयो, यता फर्किन्छ भने के रहेछ, के रहेछ। यसरी फर्किँदा के आयो, यहाँ यल आयो भनेपछि यता फर्किन्छ भने के रहेछ, एल रहेछ। यहाँबाट थाहा भयो कि। फेरि पनि हेर्नुहोस्, यहाँ बक्सभित्र बक्स, बक्सभित्र बक्स, यफ यफ, बक्सभित्र बक्स भने यफ हो। यो यता फर्क्यो, यता फर्क्यो, जे जे आयो, दुइटामा जे जे आउँदा यो पनि यता फर्किएको छ, यो पनि यता फर्किएको छ, यता फर्किने भनेको जे रहेछ, यस्तो भने जे रहेछ। अब यता फर्किँदा के, तलतिर फर्किँदा यल, तलतिर फर्केको यल, यता फर्केको के, खाली, यी दुइटा खाली खाली हुँदा जी जी आयो, खाली भने जी रहेछ भने। अब अहिले हामीलाई सोध्यो यो कता फर्केको, यो तल फर्केको, तल फर्किँदा के हुने रहेछ, यसरी तल फर्क्यो भने, यसरी तल फर्क्यो भने के रहेछ भन्दाखेरि यल रहेछ, एउटा त यल चाहियो। अनि बक्सभित्र यो रातो जस्तो छ नि त, यहाँ रातो जस्तै आयो, बक्सभित्र बक्स छ, बक्सभित्र बक्स हुँदा के रहेछ, एफ रहेछ, एफ एन्सर एफएल, एन्सर के भयो, एफएल भयो है। ल यो र यो कमन छ, यो भने एफ, यहाँ यस्तै छ, यो भने एफ, यो यता फर्किँदा यल आयो, यता फर्किँदा नि यल आयो, यल भने यल, एफएल। मिल्नुपर्ने थियो यो त कोडिङको क्वेसन हो। खरदारमा दुईवटा कोडिङका क्वेसन आउँछन्, एउटा फिगर कोडको थियो यो क्वेसनमा, दुइटै नम्बर कोड पनि आउन सक्छ, दुइटै फिगर कोड पनि आउन सक्छ, एकदमै ख्याल गरिदिनु होला। अब अर्कोमा जाऊँ, 8 पछि 9 मा जाऊँ। कन्फरेन्सको चेयरम्यान हुन्छ भने न्युज पेपरको रिपोर्टर, ए सरी एडिटर, ल एडिटर है, रिपोर्टर भनेछ। कन्फरेन्सको अध्यक्ष चेयरम्यानले गर्ने, न्युज रिपोर्टरको मेन भनेको एडिटर हुन्छ, सम्पादक। दिउँसो 3 बजेको समयमा घडीको मिनट सुई यो यस्तो छ है, दिउँसो 3 बजे, 3 बजे भने यस्तो हुन्छ है, घन्टा सुई यहाँ हुन्छ, यो मिनट सुई 3 12 6 9 होइन। दिउँसो 3 बजेको समयमा घडीको मिनट सुईले उत्तर पूर्व देखाउँछ अरे। मिनट सुईले चाहिँ के देखाउँछ अरे भन्दाखेरि उत्तर पूर्व, यो त उत्तर पूर्व होइन, उत्तर पूर्व भनेको यो हो, यो नर्थ हो, यो नर्थ इस्ट हो नि त होइन। ल 3 बजे चाहिँ नर्थ इस्ट हो, कहाँ गयो ल, 3 बजे चाहिँ यसले नर्थ इस्ट देखाउँछ अरे कि। 12मा हुन्छ सुई, मिनट सुई, मिनट सुई 12मा हुनुपर्ने सुई नर्थ इस्ट भनेको यता देखाउँछ अरे, यो नर्थ इस्ट देखाउँछ भने घन्टा सुईले कता देखाउँछ? घन्टा यो त यति गयो नि त, 45 डिग्री क्लकवाइज हो, हुनुपर्ने 12मा यस्तो हुनुपर्ने यता गयो कि 12मा हुनुपर्ने यता गयो, नर्थ इस्ट भनेको यता हो नि त। खासमा 3 बजे मिनट सुई 12मा हुन्छ, तर नर्थ इस्ट देखायो भनेपछि 12को सुई 45 डिग्री क्लकवाइज घुम्यो भने, 45 डिग्री क्लकवाइज घुम्यो भने घन्टा सुई त 3मा हुन्थ्यो, यो पनि त 45 डिग्री घुम्छ, यो पनि 45 डिग्री घुम्छ, यता जान्छ कि घन्टा सुई यता जान्छ। यो सुई डिरेक्सन भनेको के हो? यो इस्ट, यो साउथ हो भने यो साउथ इस्ट हो, एन्सर साउथ इस्ट। ए साउथ इस्ट रहन्छ, यहाँ साउथ इस्ट लेख्नु, साउथ इस्ट है, यहाँ अप्सनमा साउथ इस्ट चाहिँ रहन्छ। फेरि पनि हेर्नु, नर्थ छ, दिउँसो 3 बजेको समयमा घडीको मिनट सुई उत्तर पूर्व दिशा देखाउँछ। 3 बज्दा मिनट सुई नर्थमा हुन्छ, उत्तर पूर्व भनेको यता, यहाँबाट यो क्लकवाइज घुम्यो भने 3 बज्दा घन्टा सुई 3मा हुन्छ, यो पनि क्लकवाइज घुम्दा कहाँ पुग्छ? साउथ इस्टमा पुग्छ, एन्सर साउथ इस्ट हुन्छ। यहाँ साउथ मात्र रहेछ, छोडेकोहरूलाई साउथ इस्ट भनेर एन्सर लगाइदिने है। 10को एन्सर साउथ इस्ट। 11 हेर्नु, अक्टोबरको पहिलो दिन आइतबारी, अक्टोबर 1 सन्डे, यो त हामीले गरेकै कुरा हो, सन्डे हो भने नोभेम्बर 1 के? नोभेम्बर 1 what day? ल अब अक्टोबरबाट नोभेम्बर भयो, अक्टोबर नोभेम्बर, अक्टोबर 31 दिनको हुन्छ, एक दिन गयो भने अक्टोबरको 30 दिन बाँकी, नोभेम्बर 1 छ भने 1मा जाने, अक्टोबरबाट नोभेम्बर 1 सम्म जान कति दिन हुन्छ भनेर निकाल्दाखेरि अक्टोबरको 30 दिन भयो, अक्टोबरको कति दिन भयो? 30 दिन भयो, नोभेम्बरको 31 दिन भयो भनेपछि जम्मा कति दिन भयो? 31 दिन भयो। 31 दिन अड्डे भनेको 31 दिन आयो कि। के गरी भन्दाखेरि अक्टोबर 1बाट नोभेम्बर 1 जानलाई अक्टोबर पछि नोभेम्बर आउँछ, अक्टोबर 1 गइसक्यो, अक्टोबरको बाँकी भनेको अक्टोबरमा 30 दिन छ, अक्टोबरको बाँकी दिन 30, नोभेम्बर 1सम्म मात्र जाने भएका कारणले 1, नोभेम्बर 5 जाने भएको भए नोभेम्बर 5 हुन्थ्यो, यहाँ 30 1 31 भयो, अड्डे कति भयो? 31। अब मैले 31लाई 7ले भाग गर्छु, 7ले भाग गर्दा 7 चौको 28, कति दिन बाँकी? प्लस 3, किनकि फ्युचरतिर हो नि त, 3 बाँकी। अब म लगेर कहाँ जोडिदिन्छु? सन्डेमा लगेर 3 जोड्छु, किनकि मसँग रिमाइन्डरै 3 आयो। 31लाई हप्तामा 7वटा बार हुन्छन्, 31लाई 7ले बार्दा 7 चौको 28, बाँकी रह्यो 3, यो 3 लगेर यहाँ जोड्दा सन्डे, मन्डे, ट्युजडे, वेनसडे, कुन डे हुने रहेछ? वेनसडे हुने रहेछ, एन्सर वेनसडे। क्लियर सबैलाई? वेनसडे भएको बुझ्नुभयो कि भएन? कसैलाई कन्फ्युज छ? अक्टोबर 1 सन्डे भए नोभेम्बर 1 कुन दिन भनेको छ? अक्टोबर नोभेम्बर, अक्टोबरको 31 माइनस 1, किनकि एक दिन दिए घटाइयो 30, नोभेम्बर 1को 31, 1 31, 31लाई 7ले भन्दा 7 चौको 28, बाँकी रह्यो 3, 3 बाँकी 3 दिन। अब नेक्स्टमा जाउँ, 11 पछि 12मा कुन मिल्दैन भनेको छ, यसको तपाईँले गर्नुभयो होला। यस्ता नम्बरहरूमा यो 9 क्युब प्लस 1 हो, यो 8 क्युब प्लस, मैले त तपाईँलाई क्युब नम्बर त कन्ठै गराएको थिएँ, 6 क्युब माइनस 1 हो, 7 क्युब प्लस 1 हो, यो 7को क्युब प्लस 1, 8को क्युब प्लस 1, यो सबै क्युब प्लस 1, यो चाहिँ क्युबभन्दा माइनस 1, त्यही भएर यो मिलेन। 12 पछि 13मा जाउँ। निर्देशन 12को त बुझिहाल्नु भने यसमा त धेरै छलफल गर्न पर्ने थिएन होइन। 12 पछि 13 ल निर्देशन दियो, फलो the instruction भन्यो, count each one in the following sequence of numbers that is immediately followed by 2। हरेक एकलाई गर्नु पर्यो, इमिडिएटली फलोड बाई 2, एकको पछाडि 2 आउने, एकको पछि यस्ता एक गर्ने, एकको पछि 2 आउने, 2 आउने, तर if 2 is not immediately followed by 3 भने तर त्यो दुईको पछि 3 नआउने, 3 नआउने, नआउने, यो सोधेको हो नि त। एक कतिवटा, एक कतिवटा गर्ने। यसले के भनौँ भन्दाखेरि एकको पछि 2 आउने त क्वेसनै नबुझेर बिग्रिन्छ। एकको पछि 2 आउने, एकको पछाडि 2 हुनु पऱ्यो, एकको पछाडि 2 यहाँ आयो, एउटा यो भयो, यो भएन, एकको पछाडि 2 आएन, एकको पछाडि 2 यहाँ आयो, एकको पछाडि 2 यहाँ पनि आयो, एकको पछाडि 2 यहाँ आएन, एकको पछाडि 2 यहाँ आयो, एकको पछाडि 2 यहाँ आयो, एकको पछाडि 2 यहाँ आयो, हो एकको पछाडि 2 आउने। Count each one in the following sequence of the numbers that is immediately followed by 2, एकलाई गन्नु तर पछाडि फलोड बाई भनेको पछाडि, पछाडि 2 हुने। If 2 is not immediately followed by 3, दुईले को पछाडि 3 आउनु भएन, एकको पछाडि चाहिँ 2 आउनु पर्यो, यस्तो एकको पछाडि 2, एकको पछाडि 2, यस्ता एक गर्ने, तर दुईको पछाडि के आउनु भएन, 3 आउनु भएन। 1 र 2 चाहिँ सँगै हुनु पर्यो, तर दुईको पछाडि 3 हुन भएन। भनेपछि एकको पछाडि 2 छ, दुईको पछाडि 3 छ, छैन भने यसलाई गन्ने, यो एउटा एक हो। एकको पछाडि 2 चाहिँ छ तर दुईको पछाडि 3 छैन, यो एउटा। ल हेर्नुहोस्, एकको पछाडि 2 आयो, दुईको पछाडि के आयो, 3 आयो। 2 is not immediate, is not भनेको छ भनेपछि दुईको पछाडि 3 आयो नगन्नु भने हो, यसलाई नगन्ने। एकको पछाडि 2 मात्र चाहियो कि 3 आउनु भएन।
एकको पछाडि दुई आयो, दुईको पछाडि तिन आयो, आएन, यो गन्ने। एकको पछाडि दुई आयो, दुईको पछाडि तिन आएन, यो पनि गन्ने। एकको पछाडि दुई आयो, दुईको पछाडि तिन आयो, यसलाई नगन्ने। एकको पछाडि दुई आयो, दुईको पछाडि तिन आएन, यसलाई गन्ने। भनेपछि एकको पछाडि दुई आउने तर त्यो दुई पछाडि तिन नआउने त्यस्ता एक भनेका एउटा, दुईटा, तिनवटा, चारवटा एक छन् त्यहाँ, एन्सर 4। ल ए एकको पछाडि दुई चाहिँ चाहियो तर तिन चाहिएन। एकको पछाडि दुई भयो, दुईको पछाडि तिन आउन भएन, त्यही भएर यो मिलेन है। 53 13 पछि 14मा जाउँ। ल एबिसिडी एउटा सिधा लहरमा उत्तरतर्फ फर्केर उभिएका छन्। लहरको क्रम बायाँदेखि छ भनेपछि यताबाट जानु पर्यो। यो एक, सरी फर्स्ट लेखौँ न होइन, first, second, third, fourth, fifth, sixth, यो बायाँदेखि भनेपछि यता यता उत्तर फर्केर बसेका छन् भनेपछि ओहो भनौँ ल, माथि फर्के यस्तो भयो। ए ल उत्तर फर्केर बसेका छन् एबिसिडिइएफजी, छवटा छन्, छजना छन् कि सातजना छन्? सातजना छन्, सातजना छन्। सेभेन्थ यता फर्केर बसेका छन् क्लियरली। बायाँ भनेको यो बायाँदेखि भनेपछि बायाँ, लेफ्ट भने यता, दायाँ भने दाहिने यता, दायाँ भनेको दाहिने यता। लहरको क्रम बायाँदेखि दायाँतर्फ छ। ई चाहिँ बी भन्दा लगत्तै अगाडि छ अरे। अब ई र बी कहाँ छ थाहा छैन। सी र जीका ठिक बिचमा एकजना छ, सी र जी कहाँ पनि थाहा छैन। डी चाहिँ एको लगत्तै दायाँ छ, त्यो पनि थाहा छैन। डी र सी चौथो र पाँचौँमा छन्। अब यसले यहाँ भनेको छ नि त, हेर्नुहोस् त, ए डी र सी चौथो र पाँचौँमा छन् भनेपछि चौथो भने डी हो, पाँचौँ भने सी हो, कन्फर्म हो नि त यो त, चौथो र पाँचौँमा छन्। अब जाऊँ, यहाँ भनेको छ डी चाहिँ ए को लगत्तै दायाँ छ, डी यहाँ छ भने ए यहाँ छ, ए को लगत्तै दायाँतिर डी छ, यता यहाँ हुनु पर्ने नि, हेर्नु होला है, डी चाहिँ ए को लगत्तै दायाँतिर छ। अनि अर्को हेर्नुहोस्, सी र जीका बिचमा एकजना छन्, सी र जीका बिचमा एकजना छन् भनेपछि सी यहाँ छ भने जी यहाँ राख्न मिलेन, जीलाई यहीँ राख्नु पर्यो, यहाँ बिचमा एकजना छ, किनकि सी यहाँ भए जी यहाँ भए बिचमा एकजना हुन्छ नि त, जी अन्त राख्न मिल्दैन किनकि जी यहाँ हो, यहाँ त छैन कोही पनि, यहाँ त ए छ भनेपछि सी र जीका बिचमा एकजना भन्नको लागि जी यहीँ हुनु पर्यो, यो पनि मिल्यो। ई चाहिँ बी भन्दा लगत्तै अगाडि छ, अब यहाँ तिनवटा ठाउँ छ, अब ईलाई यहाँ राखेर बीलाई यहाँ राख्न मिलेन, ई र बी त यहाँ राख्नै मिलेन नि त। ई चाहिँ बी भन्दा लगत्तै अगाडि, बीलाई यहाँ राख्ने हो भने ईलाई यहाँ राख्नुपर्छ। यताबाट सुरु गरेको, सुरु फर्स्ट सेकेन्ड भनेपछि सेकेन्डभन्दा अगाडि त फर्स्ट हो नि त, ई चाहिँ बी भन्दा लगत्तै अगाडि भयो, ट्याक्क बी यता हेर्दाखेरि ई चाहिँ अगाडि छ यो लाइनमा, यो फर्स्टमा छ सेकेन्डमा छ भनेपछि सेकेन्डको अगाडि फर्स्ट हो नि त, अगाडि भनेको यता, ई चाहिँ बीको लगत्तै अगाडि, ई र बी सँगै हुनु पर्यो, यहाँ खाली ठाउँ यहाँ छ, यहाँ त राख्न पाइएन भनेपछि ई र बी सँगै हुनु पर्यो, यहाँ हुनु पर्यो भने अब बाँकी रहेको मान्छे यफ, अब बाँकी रहेको मान्छेलाई यफलाई लगेर यहाँ राख्ने, किनकि एउटा मात्र ठाउँ खाली छ, यफै मात्र बाँकी छ भनेर यफलाई यहाँ लगेर राख्यो, किनकि मान्छे बाँकी जम्मा यफ थियो, त्यस कारणले गर्दाखेरि यफलाई यहाँ लगेर राखेको है। के भन्यो, 4 र 5मा डी र सी भन्यो, डी चाहिँ ए को दायाँ भन्यो, 4 र 5मा लगेर डी र सीलाई राखिदिउँ, डी चाहिँ ए को दायाँ भनेपछि ए को दायाँ डी, यो पनि मिल्यो। अब सी र जीको बिचमा एकजना, सी यहाँ भएपछि त जी त यहीँ हुनु पर्यो, बिचमा एकजना। अब ई र बी सँगै भनेपछि यहाँ दुईवटा मात्र ठाउँ छ, अन्त ठाउँ छैन भनेपछि ई र बी यहाँ, बाँकी रह्यो यफ यहाँ। कुन सही भनेको छ, यफ छैटौँमा छ, यो सही छ है, यफ छैटौँमा छ, यो त ठिक छ नि त यो कुरा, यफ छैटौँमा छ भन्ने कुरा के छ, सही छ। एन्सर यफ is six भन्ने कुरा के छ, सही छ। 14 पनि सक्यो। 15 ल कोडिङ डिकोडिङ जाउँ। यसमा कोडिङमा गर्दाखेरि हामीलाई लुकिङको सोधेको, लुकिङको कोड खोज्नलाई हामी लुकिङ कहाँ कहाँ कमन छ भनेर हेर्छौँ। लुकिङ अन्त कहीँ छैन, लुकिङ भनेको यहाँ छ एउटा, अनि यहाँ पनि छ लुकिङ छ, यी दुइटामा कमन त गुड पनि छ, गुड पनि छ। अब यी दुइटामा कमन के छ, एमके एमके भिके भिके, एमके र भिके, एमके र भिके छ कमन। यहाँ लुकिङ गुड आउँदा यहाँ भिके एमके आयो, यहाँ लुकिङ गुड आउँदा यहाँ पनि एमके र भिके सँगै आयो नि, टाढा टाढा आयो नि आयो। अब अन्त लुकिङ कहीँ छ, गुड कहीँ छ, यहाँ कहीँ छैन अन्त गुड, लुकिङ कहीँ छ, कहीँ छैन अन्त लुकिङ। भने अब हामी के भन्न सक्छौँ भन्दाखेरि लुकिङ र गुडको कोड कि एमके हो कि भिके हो, लुकिङ भने एमके हो कि गुड भने एमके हो, अहिले हामीलाई थाहा छैन, किनकि अन्त लुकिङ भइदिएर गुड त्यो आइदिए भए त्यो बाटो निस्किन्थ्यो, अन्त गुड भइदिए भए त्यहाँबाट निस्किन्थ्यो। अहिले अन्त केही पनि छैन, लुकिङ गुड लुकिङ गुड यहाँ मात्रै छ, यहाँ पनि एमके एमके भिके भिके छ, अन्त कहीँ एमके पनि छैन भिके पनि छैन। भने पछाडि लुकिङ र गुडको कोड, यो लुकिङको कोड कि एमके हो भिके हो कि एमके हो निश्चित गर्न सकिएन, आइदर एमके अर भिके।
एउटा मात्र कमन भइदियो भए त त्यही हुन्थ्यो। जस्तै यहाँ अर्को गुड दिएर गुड भिकी आएको भए लुकिङ भने एमके हुन्थ्यो कि, गुडै अर्को दिएन भनेपछि त लुकिङ भनेको के हो भनेर निश्चित गर्न सकिएन। एन्सर आइदर एमके अर भिके भनेर लाउनु पर्यो। एन्सर सी भयो। लुकिङको कोड कन्फर्म भएन है। Looking good VK MK, looking good MK VK। अब लुकिङ भने के हो त थाहा छ त अहिले? छैन नि त, कन्फर्म भएन कि। ल ल 16 हेरौँ है। 16मा के छ हेर्नु होला। 16 नम्बर ट्रायङ्गल TRIANGLE, यी तिनटामै सेम अल्फाबेट छन् हेर्नुहोस् त, TRIANGLE same alphabet छ, TRIANGLE TRIANGLE। यसमा त त्यो छैन। यी तिनटा सेम सेम लेटर प्रयोग गरेको, यसमा चाहिँ स्टार्टिङमा होइन, यो मिलेन। यी तिनटा सेम लेटर प्रयोग गरेर बनेको छ, त्यो एउटा चाहिँ बनेको छैन त्यसरी, त्यही भएर नमिल्ने कुन? त्यो लास्टको डी, त्यहाँ त एसटिए आयो नि त, यस आयो, यिनीहरूमा यस छैन, सबै एउटै छ कि ट्रायङ्गलमा जे छ यो सबै सेम छ है, तर यहाँ चाहिँ फरक छ, त्यही भएर यो मिलेन है। 16 पछि 17मा जाउँ। लिडर शब्दको अक्षर कति तरिकाले मिलाउन सकिन्छ भनेको छ। यस्तो खालको क्वेसन आयो भने सबै जान्ने हुने। यहाँ हेर्नुहोस्, यस्तो क्वेसन आयो भने पहिला कुनै रिपिट छ भनेर हेर्ने, एउटा रिपिट छ होइन, एउटा कतिचोटि रिपिट छ? दुईचोटि, 1 2 3 4 5 6। यसको तरिका भनेको 6 फ्याक्टोरियल अपन कतिचोटि रिपिट छ? ई दुईचोटि रिपिट छ भने 2 फ्याक्टोरियल, यहाँ तिनचोटि रिपिट थियो भने 3 फ्याक्टोरियल गर्थेँ मैले। अर्को ई र आर पनि रिपिटेड थियो भने ई 2 फ्याक्टोरियल are 2 factorial भनेर अर्को लेख्थेँ। यसको फर्मुला भनेको चाहिँ यो हो कि n factorial upon p factorial q factorial भन्ने हुन्छ फर्मुला, अथवा आर कतिचोटि दोहोरिन्छ भन्ने हुन्छ। अहिले 6वटा छन्, 6 फ्याक्टोरियल अपन 2 फ्याक्टोरियल, किन भन्दाखेरि ई चाहिँ दुई पटक आयो, त्यही भएर 2 फ्याक्टोरियल। ई एक पटक आएको भए त्यो लेख्नु पर्दैन थियो। अब ई 3 पटक आएको भए 3 फ्याक्टोरियल, ई 3 पटक अर्को 2 पटक आएको भए 3 फ्याक्टोरियल र 2 फ्याक्टोरियल तल लेख्ने। अब फ्याक्टोरियल भनेको के? फ्याक्टोरियल भनेको त्योसम्म 1देखि त्यहाँसम्मको गुणन भने हो। 6 फ्याक्टोरियल भने 6देखि 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 भने हो 6 फ्याक्टोरियल भने। 8 फ्याक्टोरियल भने 1देखि 8सम्मको गुणन भने हो। त्यसै गरी 2 फ्याक्टोरियल भने के त? 2 इन्टु 1 भने हो। ल, लिडर शब्दलाई एरेन्ज गर्दाखेरि 6 फ्याक्टोरियल अपन 2 फ्याक्टोरियल हुन्छ। किन 2 आयो? ई दोहोरियो, त्यही भएर। अब म गुणान गरिदिन्छु, यहाँ हेर्नुहोस् त। ल, 2 एकाना 2 त गइहाल्यो होइन, 6 पञ्चे 30 चौको 120, त्यहाँ 360। कति तरिकाले एरेन्ज गर्न सकिँदो रहेछ? 360 तरिकाले एरेन्ज गर्न सकिने रहेछ। हाम्रो एन्सर के भयो? 360 भयो। क्लियर? जस्तै ल म तपाईँलाई एउटा दिन्छु। ल यहाँ हेर्नुहोस्, LETTERS भन्यो भने कति तरिकाले, यसलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ भन्यो भने गन्ने 1 2 3 4 5 6 7वटा छन्, 7 फ्याक्टोरियल अपन यहाँ ई दुईचोटि आयो, सरी यहाँ ई दुईचोटि आयो, एउटा ई दुईवटा ई, 2 फ्याक्टोरियल इन्टु फेरि यहाँ टी पनि दुईचोटि आयो भने फेरि 2 फ्याक्टोरियल। बुझ्नुभयो? अब यो गर्दा आइहाल्छ नि। यसरी गर्ने लेटर भनौँ भने LETTERSमा ई दुईचोटि 2 फ्याक्टोरियल, टी पनि दुईचोटि 2 फ्याक्टोरियल, तर 1 2 3 4 5 6 7, 7 फ्याक्टोरियल भनेको 7देखि 1सम्मको गुणान। ल बुझिहाल्नुभयो। यो क्यालकुलेसन गर्न सकिन्छ, मैले यही झुकिन सकिन्छ भने एक्स्ट्रा पनि गरिदिएँ। यहाँ 18 हेरौँ है। कक्षामा केटा र केटी रहेका छन्। केटाको ल बोइजको कति भाग? 4/5 भाग। राम्रोसँग हेर्नुहोस् यहाँ, 4/5 भाग भने गर्ल्स, यही भने नि त केटाको 4/5 भाग केटी। यो भने के? Boys into B, boys into 4/5 बराबर जी। अब यहाँ हेर्नुहोस् है, बी इन्टु 4 यो गर्न पाइन्छ, तर यसरी नगरी नै हुन्छ, तर अब तपाईँलाई कन्सेप्टै सिकाइदिन्छु म। बी यो जी यता आउँदा तल जान्छ, बी बाई जी बराबर 5 जहाँको तैँ हुन्छ, यो 4 तल जान्छ। यहाँ हेर्नुहोस्, बोइजको 4/5 गर्ल्स भने बोइज 5 हुँदाखेरि गर्ल्स 4जना हुन्छन् भने हो, सिधै बुझ्ने भने त्यही हो। बोइज केटाको 4/5 केटी भने केटा चाहिँ 5 हो भने केटी 4 भने हो नि त, केटा 5 भए केटी 4 भने 4/5 हो। त्यसरी नबुझी यसरी बुझिनु हुन्छ। बोइजको 4/5 भने गर्ल्स, बोइज इन्टु 4/5 बराबर गर्ल्स, बोइज इन्टु 4 बराबर girls into 5, boys upon girls बराबर 5/4। यो 5 यहीँ भयो, अनि यो गर्ल्स यता आउँदा यो 4 यता जान्छ। यो सिम्पल कुरा, यो सबैलाई थाहा छ, यति लेख्ने। अब हेर्नुहोस् यहाँ बोइज कतिजना रहेछन्, रेसियो निस्क्यो। बोइज कतिजना रहेछन्? बोइज भनेका 5 जना रहेछन्। गर्ल्स कतिजना रहेछन्? रेसियो त निस्क्यो नि त, गर्ल्स भनेका 4 जना रहेछन्, यो रेसियो हो। भने जम्मा मध्ये बोइज, जम्मा मध्ये कति भाग केटा छन् भनेको बोइज अपन टोटल भनेर सोधेको हो नि त यसले त, बोइज अपन टोटल सोधेको। यहाँ हेर्नुहोस्, ए जम्मा मध्ये कति भाग केटा भनेको चाहिँ बोइज अपन टोटल भने हो। बोइज अपन टोटल भने बोइज कति भयो? बोइज भने 5 भयो, टोटल भनेको 5 4 9 भयो, 5 4 9, 5/9। यसरी गरे भयो एउटा तरिका। होइन भने यस्तो हो नि, केटाको 4/5 भाग केटी भनेको केटाको 4/5 भाग भनेको कस्तो? केटाको 4/5 भाग केटी भनेको केटी अपन केटा गर्दाखेरि 4/5 भने त हो। ए यसले भने ए होइन, केटी चाहिँ 4 हुँदा केटा चाहिँ 5 हुनुपर्छ। केटाको 4/5 भाग केटी भने केटी अपन केटा बराबर 4/5, यसरी डाइरेक्ट बुझे नि भयो। होइन भने केटा 4 5 हुँदा केटी 4, यसरी बुझे नि भयो, एउटै कुरा हो। भने हामीलाई के सोधे क्वेसनले? जम्मा मध्ये कति भाग केटा, केटा अपन जम्मा सोधे हो। जम्मा मध्ये कति भाग केटा भने त केटा अपन जम्मा सोधे हो। केटा अपन जम्मा सोधेको, केटा भनेको 5, जम्मा भनेको केटी 4 केटा 5, 5 4 9 जम्मा। यसरी गरे नि भयो। यसरी डाइरेक्टली गरे पनि भयो, यसरी डाइरेक्टली पनि त आउँछ नि त। केटाको 4/5 केटी, केटी 4 हुँदा केटा 5 भए, जम्मा मध्ये 5 4 9 मध्ये केटा कति? केटा 5, 5/9 डाइरेक्टली गरे नि भयो। होइन भने यसरी रेसियो निकालेर यसरी गरे नि भयो। जसरी सही लाग्छ त्यसरी गर्नुहोस्, जान्ने हुनुहोस्, त्यति हो। 19 हेर्नु ल, कुन मिल्दैन भनेको छ यहाँ। 4 1 2 3 1 2 3 1 2 1 2 अपोजिटतिर छन् कि ट्याक्क हेर्नु न, तिनवटा गोला तिनवटा यता, दुईवटा गोला दुईवटा यता, 1 2 3 4, चारवटा गोला चारवटा यता, 1 2 3 1 2 3, त्यो पनि ठिक छ। 3 3 1 2 3 4 5, यो मिलेन नि त। अरू सबैमा गोला र स्टार बराबर छन्, अरू सबैमा गोलो र स्टार बराबर छन्, सीमा छैन। यसरी एन्सर सी, सी मिल्दैन है। अप्सन चाहिँ बी भयो, एन्सर चाहिँ सी भयो। चित्र सी, चित्र सी नमिल्ने किन? चित्र सीमा गोला र स्टार बराबर छैनन्, बराबर छैनन्, छैनन्, त्यही भएर सी मिल्दैन। अरू सबैमा गोलो र स्टार बराबर छन्, सीमा गोलो र स्टार बराबर छैन, त्यही भएर सी मिल्दैन है। 20 मा एउटा समूहमा रहेका सबै अग्ला मान्छेहरू शिक्षक हुन्। यो सबै अग्ला मान्छे, सबै अग्ला मान्छेहरू शिक्षक हुन् अरे। यो सबै शिक्षक, सबै अग्ला मान्छे शिक्षक हुन् भनेको शिक्षकभित्र अग्ला मान्छे राख्नु पर्यो। सबै अग्ला मान्छे जति शिक्षक भनेपछि सबै अग्ला चाहिँ भित्र, शिक्षक चाहिँ बाहिर। अग्ला मान्छे भनेको सबै शिक्षक, सबै काठमाडौँ नेपाल हुन् भनेको काठमाडौँ चाहिँ नेपालभित्र पर्छ भने हो। सबै स्याउ फलफुल हुन् भनेको स्याउ चाहिँ फलफुलभित्र गएर पर्छ भने हो। सबै अग्ला मान्छे शिक्षक भए। केही शिक्षकहरू लेखक पनि हुन्, केही शिक्षक चाहिँ लेखक छन् अरे, केही रूपमा केही शिक्षक लेखक पनि छन्, तर कोही पनि अग्ला मान्छे लेखक होइनन्। लेखक चाहिँ अग्ला चाहिँ होइनन् तर शिक्षक हुन् भनेपछि के हुने भयो भन्नुहुन्छ भने लेखक चाहिँ यो भयो कि यो लेखक भयो। केही शिक्षक चाहिँ लेखक हुन्, केही मात्र, केही शिक्षक लेखक भनेपछि केही लेखक होइनन्, त्यही भएर केही लेखक शिक्षक होइनन्, त्यही भएर बाहिर भयो। केही मात्र भनेकाले यति मात्र आयो। तर अग्ला मान्छे लेखक होइन भनेपछि अग्ला मान्छे र लेखकको सम्बन्ध चाहिँ बनाउन भएन। यहाँ अग्ला मान्छे र लेखकको सम्बन्ध छैन, अग्ला मान्छे र लेखक छैन। किन? अग्ला मान्छे लेखक होइन भनेको छ। अग्ला मान्छे लेखक होइन भनेपछि अग्ला मान्छे र लेखकको सम्बन्ध भएन। सबै अग्ला मान्छे शिक्षक हुन्, अग्ला मान्छे लेखक होइनन्, केही शिक्षक लेखक हुन्, केही भने चाहिँ यति लेखक हुन् भनेपछि एन्सर कुन भयो? ए भयो। सही जवाफ के रहेछ? ए रहेछ। यसले दिएको स्टेटमेन्ट अनुसार यो भेन डायग्राम भन्छ। उसले दिएको स्टेटमेन्ट अनुसार बनाउने नि त हामीले यो मिक्स क्वेसनमा भए पनि मैले तपाईँहरूलाई 50वटा क्वेसनमध्ये 20वटा आइक्यूको फिडब्याक भयो। ल सबैजनालाई धन्यवाद। सबैजना नमस्कार। कतिवटा मिलाउनु भयो भन्नु त, कति मिले? अब एक महिनामा ट्याक्कै परीक्षा छ, एक महिना पनि छैन क्या, 20 दिन छ अब परीक्षा तपाईँहरूको। 20-21 दिनमा राम्रोसँग तयारी गर्नु होला। सबैजनालाई गुड लक है। ल।